ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म कुनै पनि महिनाको 1 तारिक या 1 गते जन्मेका व्यक्तिहरूको लागि कुनै पनि वर्ष कुनै पनि महिनाको 1 तारिकको जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, उनीहरूको स्वभाव कस्तो हुनेछ, रहनसहन, खानपिन, भौतिक सुख सुविधा र देश विदेश, राजनीतिक, कूटनीतिक, घर जग्गा जमिन विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभको प्रभावको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूको लागि म सुख शान्ति समृद्धिको कामना गर्दै गर्दै अगाडि बढ्न चाहन्छु र आज हामीले कुनै पनि महिनाको 1 गते या 1 तारिक जन्मेका व्यक्तिहरूको भविष्य कस्तो हुने गर्दछ यसका बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। राधे राधे, ओम नमः शिवाय। दर्शकबिनहरू, 1 गते 1 तारिक जन्मेका मानिसहरूको भविष्यको बारेमा कुरा गर्नुपर्दा ज्योतिष्य शास्त्रको माध्यमद्वारा विभिन्न गुण दोष अभाव आदि ज्योतिष्य गुण दोषहरू जान्नको लागि हामीले विभिन्न विद्या या विभिन्न अङ्कशास्त्रहरू र यसै गरी हस्तरेखा, निधारको रेखाहरू, भाग्य रेखाहरू र जन्म कुण्डली अनुसार तपाईँको बार, तिथि, समय अनुसार पनि धेरै कुराहरू व्यक्तिको बारेमा फलित गर्न सकिन्छ। आज म तपाईँलाई 1 गते जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्दैछु। 1 गते जन्मेका व्यक्तिहरू निकै रचनात्मक र निकै खुसी र यसमा सूर्य भगवानको प्रभाव धेरै हुन्छ। 1 गते जन्मेका व्यक्तिहरू विशेष गरेर सूर्य भगवानको कृपा, सूर्यनारायणको कृपा हुने हुनाले राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षाका क्षेत्रमा यिनीहरू निकै बलिया हुने गर्छन्। पढे लेखेका हुन्छन्, नपढे लेखे पनि निकै पढे लेखे जस्ता देखिन्छन् र यिनीहरू विभिन्न क्षेत्रको निर्वाचित गर्न सक्ने, निर्वृत्त गर्न सक्ने लिडर साहसी हुन्छन्। यस्ता व्यक्ति रचनात्मक हुन्छन्, खुसी पनि हुन्छन् र सदाभाव उदार हुन्छन्। बाहिरबाट जति उग्रपन देखिए पनि भित्रबाट दयालु हुन्छन्। यिनीहरू धेरै व्यक्तिसँग मिल्न जुल्न र साथमा रहन निकै मन पराउँछन्। यस्ता व्यक्तिहरू जो 1 गते जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा कुरा गर्नु पर्दाखेरि यस्ता व्यक्तिहरू राम्रोसँग मिल्दछन् र व्यवहारमा पनि मिठो र कोमल हुने गर्छन्। यिनीहरू निर्णय गर्नमा क्षमता राम्रो हुन्छ। 1 गते जन्मेका व्यक्तिहरू या 1 तारिक जन्मेका मानिसहरू विशेष गरेर घुलमिल हुन रुचाउँछन्। उनीहरूसँगको कुरा गर्दा मानिसहरू प्रभावित हुने गर्छन् र उनीहरू कुनै पनि प्रकारको तनावमा बाँच्न मन पराउँदैनन्। र किनकि 1 तारिक या 1 गते जन्मेका व्यक्तिहरूको लागि एउटा छुट्टै एउटा आफ्नो परिभाषा, आफ्नो संसार आफ्नो छुट्टै हुने गर्दछ। किनकि यो 1 गते जन्मेका व्यक्तिमाथि सूर्य भगवानको कृपा दृष्टि अत्याधिक बढी हुने गर्छ, जसका कारणले अरूको बिचमा दबावमा, अरूले दिएको दबावहरू, अरूले अठाएको कार्यहरू गर्न मन पर्दैन भने यिनको छुट्टै संसार, आफ्नै व्यापार, आफ्नै व्यवसाय, राजनीति गर्छन् भने पनि उच्च पद प्रतिष्ठामा काम गर्छन् भने पनि उच्च पद प्रतिष्ठामा रहेर काम गर्ने हुने गर्छन्। तनावको बिचमा बाँच्न यिनीहरू मन पराउँदैनन्। उनीहरू आफ्नो जीवनमा खुसी जीवन बिताउन चाहन्छन्। कुनै पनि काम गर्नु अगाडि यिनीहरू सोध्छन् राम्रोसँग, घाटा नाफाको बारेमा धेरै सकारात्मक नतिजाहरू यिनीहरूले पाउँछन्, बदलिन्छ। बदलिँदै गएको समयलाई हेरेर पनि समयसँग हिँड्ने यिनीहरूको लक्ष्य हुने गर्छ। 1 गते जन्मेका व्यक्तिहरूको व्यापार व्यवसायका क्षेत्रको बारेमा राम्रोसँग कुरा गर्दै जाँदाखेरि यिनीहरू कुनै पनि कामहरू अधुरो छोड्दैनन्। यिनीहरूले आफूले गरेको कामलाई पुरा गरी छाड्छन् र आफूलाई दिएको जिम्मेवारीहरू पुरा गर्छन् र निकै विश्वसनीय हुने गर्छन्। र चाहे त्यो काम पुरा गर्न जतिसुकै मेहनत गर्नु परे, जतिसुकै बेर लागे पनि उनीहरू पुरा गर्छन्। तिनीहरू आफ्नो कर्तव्य योजनाबद्ध रूपमा काम गर्दछन् भने निकै जीवनमा सफलता, धन सम्पत्तिहरू आर्जन गर्छन्। यिनीहरू आफ्नो क्षेत्रमा, कार्यक्षेत्रमा योजनाबद्ध तरिकाले काम गर्ने हुनाले आफ्नो क्षमताको आधारमा उच्च पदमा पुग्छन् भने यिनीहरू धेरै मेहनती, सङ्घर्ष, परिश्रमीको पछि पनि नहट्ने हुनाले यिनको जीवनमा विशेष सफलता प्राप्ति हुने गर्छ। 1 गते जन्मेका व्यक्तिहरूको बारेमा प्रेम जीवन, वैवाहिक जीवन निकै राम्रो हुने गर्छ। यस्ता व्यक्तिहरू उनीहरू प्रेम सम्बन्धमा सञ्चेत हुन्छन् र आफूले माया गरेको व्यक्तिलाई पाउनको लागि यिनीहरू हर सम्भवसम्म प्रयास गर्ने गर्छन्। उनीहरू आफ्नो माया पाउन जुनसुकै हदसम्म जान्छन् र उनीहरूको दाम्पत्य जीवन सुखमय र आनन्दमय रहने गर्दछ र सुखी जीवन जिउने गर्छन्। र यसै गरी 1 गते जन्मेका व्यक्तिहरू जति पनि स्वदेश विदेशमा जहाँसुकै हुनुहुन्छ उहाँहरूको लागि हामीले व्यक्तिगत जीवनको बारेमा कुरा गर्दै जाँदाखेरि 1 गते जन्मेका व्यक्तिहरूको बारेमा हेर्ने हो भने यिनी रचनात्मक तरिकाले एउटा रहस्यमय खुसी मिजाजका र स्वभावमा उदार र कोमलता देखिन्छ भने यस्ता व्यक्तिहरू सबैसँग मिल्न, भेटघाट गर्न, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरू सौम्य व्यवहार र मधुर व्यवहारहरू गर्ने हुनाले सबैको प्यारो बन्छन्, सबैका मनमुटुमा बस्न सफल बन्छन्। अर्को कुरा 1 गते जन्मेका व्यक्तिहरूलाई सहन शक्ति र कल्पना शक्ति, बुद्धिको धेरै प्रयोग गर्न सक्ने र त्यस्तो बुद्धि भएको कम्प्युटर माइन्ड भएका हुने गर्छन्। यस्ता व्यक्तिहरू विशेष रूपमा आफ्नो व्यक्त गर्न सक्ने, अनेक तरिकाले आफ्नो भरपुर जोसमा रहेर काम गर्ने र सबैको कुराहरू सुन्ने तर परिचय आफ्नो मनको कुरा सुन्ने गर्छन्। सुन्न सबैको कुरा सुन्छन्, काम गर्ने बेलामा आफ्नो मनको कुरा सुन्ने गर्छन्, जसले गर्दा हमेसा यिनीहरू आफ्नो मनको कुरा सुन्ने हुनाले यिनीहरू प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्छन्, जसले कसैले भड्काएर छिटो भड्कनेवाला व्यक्ति हुँदैनन्। र अर्को कुरा साहित्य कलामा निकै रुचि राख्ने, गहिरो रुचि राख्ने हुन्छन्। यी व्यक्तिहरू अत्यन्त खुबसुरत र अत्यन्त राम्रो दिमागका पनि मानिन्छ। रोमान्सले यिनीहरूको जीवन भरिपूर्ण र आशाजनक बनाइदिन्छ। र हालकै 1 तारिक 1 गते जन्मेका व्यक्तिहरूलाई कुनै पनि यसमा चाहिँ त्यो जन्मेका व्यक्तिहरू कुनै लापरवाही प्रवाहहरू गर्दैनन् भन्ने कुराहरू शास्त्रले जनाउँछ। यिनीहरू निकै भाग्यमानी र निकै उत्कृष्ट मानिन्छ। जस्तै अघि मैले भने जस्तै व्यापार व्यवसायको सन्दर्भमा 1 तारिक या 1 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा यिनीहरू पाइलट, डाक्टर, इन्जिनियर, पत्रकार, मिडिया, लेखक, कविता, इन्जिनियर, सफ्टवेयर इन्जिनियर, हार्डवेयर सम्बन्धी तपाईँको राजनीतिक, आर्मी, पुलिस, सेनापति जस्ता क्षेत्रमा पनि अपार सफलता प्राप्ति गरेको देखिन्छ, जसका कारणले यिनीहरू 1 तारिकमा जन्मेका कन्या हुन् या वर हुन्, यिनीहरू सुन्दर आकर्षणका यो गरेर हालकी यिनको जन्म समयमा यिनीहरू निकै सहज भएका, सानोतिनो कुरालाई अलिकति दुखी बनाए तापनि यिनीहरू भित्रबाट निकै माया र प्रेमले भरिपूर्ण भएका यस्ता पात्र हुने गर्छन्। रिस आयो भने यिनीहरूको रिस फेरि सितिमिति कमजोर, त्यति छिटो शान्त हुँदैन, रिस धेरै बेरसम्म रहन्छ, तर रिस आवेशमा सितिमिति आउँदैनन् र अरूले गरेको गल्तीहरू सहन सक्दैनन्। यसका कारणले 1 गते जन्मेका व्यक्तिहरू भित्रबाट चाहिँ निकै कोमलता हुन्छन् र विश्वसनीय पनि हुन्छन्। र अर्को कुरा चाहिँ दुश्मनको सङ्ख्या धेरै रहन्छ, यस्ता व्यक्तिहरूलाई दुश्मनहरू बढी रहन्छन् र साथीहरू कम रहन्छन्। र सङ्गीत कलामा यिनीहरूको अधिक गहिरो रुचि हुने भएका कारणले सङ्गीत क्षेत्रमा पनि यिनीहरू निकै तीव्र गतिबाट सफलता प्राप्ति गर्छन्। र यी 1 गते जन्मेका व्यक्तिहरूको विशेष रूपमा यिनको शरीर, आँखाको रोशनी, नजर तीव्र हुने गर्छ। 1 गते जन्मेका व्यक्तिहरूको चेहरा, फेसलाई चाहिँ थोरै लालपनहरू, अलिकति रातोपनहरू देखिन्छ। समग्रमा यी व्यक्तिहरू थोरै अलग, अन्य व्यक्तिभन्दा थोरै अलग प्रविधिका देखिने गर्दछन्। र यिनीहरू परन्तु यिनको अलिकति जुन गालाहरू हुन्छ रातो प्रकारको हुन्छ भने अरूभन्दा फरक रङ ढङ्गका देखिन्छन्। 1 गते जन्मेका व्यक्तिहरू मानिसहरू दाँतको स्वास्थ्य अलिकति धेरै शक्तिशाली अनि पन्जाहरू लगभग यिनीहरूको स्मरण शक्ति राम्रोसँग बनाइराख्ने आकर्षणको केन्द्र बनाइदिन्छ। आवाज अलिकति भारी हुन्छ, कठोर र त्यस्ता व्यक्तिहरूबाट अलिकति टाढा रहन्छन् र यिनीहरू चिन्न पनि सक्छन् यो व्यक्ति कस्तो प्रकारको हो भनेर यिनीहरू बुझ्न पनि सक्छन्। यसै गरी 1 तारिक जन्मेका व्यक्तिहरूको स्वभावकै बारेमा तपाईँहरू कुरा गर्दै जानुहुन्छ भने 1 गते जन्मेका व्यक्तिहरू अनुशासन र जोशले भरिएका हुनाले यिनीहरूले आफ्नो जीवनमा प्रत्येक क्षेत्रमा राज गर्छन्, सफल बन्न सक्छन्। यी नियमित रूपमा धेरै जटिल हुन्छन्। यिनीहरूको आफ्नो विचार वचन रूपमा पूर्ण रूपमा राख्न सक्ने क्षमता, निडर, साहसी, स्वाभिमानी, आकर्षणका केन्द्रहरू र 1 गते जन्मेका मानिसहरू कसैको पनि हातमा काम गर्न रुचाउँदैनन् भने कसैको दबावमा काम गर्न रुचाउँदैनन्। यिनीहरू स्वतन्त्र भएर बाँच्ने, आफ्नै काम गर्नमा बढी रुचि राख्ने भएका कारणले यी विशेष यस्ता क्षेत्रमा अनेक प्रकारका सफलता र उन्नति प्रगति पनि गर्दछन् भने यसै गरी भनिन्छ घर होस् या बाहिर होस् तपाईँको लागि 1 गते जन्मेका व्यक्ति जसले सधैँ आफ्नो कुरा बुझाउँछ तैपनि मानिसहरूले तिनीहरूलाई धेरै मन पराउँछन्, किनभने यस्ता मानिसहरू दयालु, निर्दयी, उदार र सहयोगी स्वभावले उनीहरू धेरै ख्याति र सम्मान प्राप्ति गर्ने हुन्छन्। र 1 गते जन्मेका व्यक्तिहरूको बारेमा जति पनि शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षामा निकै ठुलो सफलता प्राप्ति गर्छन् र डिग्री हासिल गर्छन्। यिनीहरू ठुलो पढाइमा राम्रो सफलता प्राप्ति गर्ने, उनी विद्यालयका मनिटरको रूपमा काम गर्ने, कलेज युनिभर्सिटीमा नेताको काम गर्ने विश्वास गरिन्छ र शिक्षा क्षेत्रमा पनि राम्रो अङ्क लिएर उत्तीर्णता प्राप्ति गर्ने, इज्जत कीर्ति पनि कमाउने गर्छन्। तर कहिलेकाहीँ जिद्दीका कारणले भने बिचमा पढाइ पनि छोडिदिन्छन् यस्ता व्यक्तिहरू। र अर्को कुरा 1 गते जन्मेका व्यक्तिहरूको बारेमा हामीले आर्थिक अवस्थाकै बारेमा कुरा गर्दै जाँदाखेरि यिनीहरू 1 गते जन्मेका व्यक्तिहरू सरल र रचनात्मक भावका हुन्छन्। यिनीहरूले अरूबाट अर्डर लिन मन पराउँदैनन् भने यिनीहरूले अर्डर दिन मन पराउँछन् र ज्योतिष शास्त्रमा यस्ता व्यक्तिहरू आफ्नो निर्वृत्त शक्तिहरू निकै अचम्मको हुने गर्छ र यसमा साथसाथै प्रसन्नता तथा अधिकारी पदले पनि उनीहरू थप जित र दिलाउँछन् भने जहाँसम्म हुन्छ पैसाको सवाल उनीहरूलाई यस मामिलामा पनि धेरै भाग्यशाली हुने गर्छन्, भाग्यशाली मान्ने गरिन्छ। यस्ता व्यक्तिहरू निकै राम्रा मानिन्छन्। प्रेमकै कुरा गर्यो भने 1 गते जन्मेका व्यक्तिहरू अलिकति प्रेम रिलेसनलाई लिएर कहिलेकाहीँ कोद्रामा आउने भएको कारणले अलिकति विश्वास गर्नबाट भित्रबाट कोमल भए तापनि प्रेमका भोका चाहिँ हुन्छन् है, एकदमै प्रेमका भोका हुने गर्छन्। यस्ता पुरुषहरू या महिलाहरू निकै आकर्षण पनि हुन्छन्। धेरै केटीलाई आफूतिर आकर्षित गर्ने, धेरै केटाहरूलाई आफूतिर आकर्षित गर्ने यस्ता खाले कारणहरू बढी हुन्छन्। प्रेम विवाह हुने सम्भावना धेरै हुन्छ भने यसको अर्को कारण उनीहरू आफ्नो प्रेममा सच्चा दृढ रहनुका साथसाथै यिनीहरू एक परिपक्वका प्रेम पक्ता पनि हुने गर्दछन् भने प्रेमका एकदम भोगी पनि हुने गर्छन्। र अर्को कुरा 1 गते जन्मेका व्यक्तिहरूको केही विशेष भनिन्छ, घर होस् या अफिस होस् बाहिर होस् मानिसहरू आफ्नो कुरा राख्नमा सास फेर्ने गर्छन् र आफू विजय प्राप्ति गरेपछि मात्र सास फेर्ने गर्छन्। यो कुरा सुन्न मन पराउँदैनन् कि कसैले तपाईँलाई दबाब दिएको, तपाईँको बारेमा कुरा काटेको, यस्ता कुराहरू चाहिँ मन पराउँदैनन्। छिटो रिस उठ्छ यिनीहरूलाई र छिटै विजय प्राप्त गर्न चाहने यिनको हुन्छ। अर्को कुरा 1 गते जन्मेका व्यक्तिहरूको शुभ दिनका बारेमा यदि कुरा गर्ने भने आइतबार, सोमबार 1 गते जन्मेका व्यक्तिहरूलाई आफ्नो कुनै पनि काम गर्दा शुभ हुन्छ। 1 गते जन्मेका व्यक्तिहरूको तिथिको बारेमा 1, 10, 19, 18 तारिक या 18 गते निकै राम्रो मानिन्छ, जसबाट शुभ फलको प्राप्ति हुन्छ। तपाईँहरूको रङको बारेमा कुरा गर्दाखेरि 1 गते जन्मेका व्यक्तिहरूका लागि सुनौलो रङको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँको लागि सुनौलो रङ, पहेँलो रङ, हल्का खैरो रङ, सुन्तला रङ आदि रङ चाहिँ तपाईँको लागि निकै लाभदायक र निकै राम्रो मान्ने गरिन्छ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। यस्तै यस्तै भिडियोहरू यहाँहरूका बिचमा लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। जय माताजी।